पोइन्टहरू हल्का वेटी नलागे जस्तो लाग्छ सर, मेरो मैले लेखेको।
त्यही त मैले भने नि, त्यो पनि भने अलिकति हेर्ने, मैले लेखाएका कुराहरूमा पनि मैले मेन मेन पोइन्टहरू, वेटी पोइन्टहरू अगाडि राखिदिया हुन्छु क्या, बाँकी कुराहरू त्यो गफगाफ दिने कुराहरू पछाडि लेख्ने।
हजुर।
तिन चारवटा वेटी पोइन्ट अगाडि राख्न सक्नुभयो भने राम्रो हुन्छ क्या। कुरा बुझ्नुभयो?
हजुर।
ल, यसमा चाहिँ ध्यान दिनुहोस्। अरू तपाईँको कन्टेन्ट तपाईँसँग रहेछ होइन, मौलिकता पनि छ।
हजुर। नमस्कार सर।
के छ खबर, सन्चै हुनुहुन्छ नि?
हजुर सर।
तपाईँको कपी हेर्दैछु कि मैले।
हजुर हजुर।
अब मैले यहाँ तपाईँको कपी हेरिसकेपछि तपाईँलाई चाहिँ फिडब्याक दिनुपर्ने कुराहरू सर भने है, के के गर्नुपर्ने भनेर।
हजुर सर।
यो कपी देखिन्छ है तपाईँलाई, देखिँदैछ नि होइन?
हजुर सर, हजुर।
हेर्नु त, यहाँ बैठक भनेर यहीँबाट सुरु गर्नु भएको छ नि तपाईँले।
यो हजुर।
बैठक भनेर यहीँबाट सुरु गर्नु भएको छ। यसमा चाहिँ के गर्नु होला भन्दा यो बैठक अन्डरलाइन गरिसकेपछि अलि तलबाट भित्रबाट सुरु गरेर होइन,
ए, त्यो बैठकवाला लाइन छोडेर होइन सर?
यो लाइन छोडेर यहाँबाट सुरु गर्ने, अनि चाहिँ अलि भित्रबाट सुरु गरेर बाहिर आउँदा हुन्छ या यहीँबाट सिधै सुरु गर्दा नि हुन्छ। दुईवटा फर्मेट छ क्या, यहीँबाट सुरु गर्ने र सिधा आउने र अनि चाहिँ सपोर्टिभ बुँदाहरूलाई अलि भित्र लेख्ने गर्दा नि हुन्छ।
हजुर।
अर्थात् यसलाई अलिकति भित्रबाट, कार्यालयको भन्ने जुन छ यहाँबाट अलिकति भित्रबाट सुरु गरेर अनि सपोर्टिङ बुलेटहरू जहाँ भित्रबाट सुरु गर्नु भएको छ त्यही नजिक चाहिँ बुलेट दिएर लेख्दा नि हुन्छ है।
हजुर।
दुईवटा फर्मेट छ, जुन फर्मेट युज गर्दा नि भयो।
हजुर।
एउटा त्यो। अर्को मैले तपाईँलाई दिनुपर्ने कुरा भने के भन्दा यो जुन तपाईँको यो त 2+3 मा होला नि फर्स्ट क्वेसन त, हो कि होइन भन्नुहोस् त?
त्यही हो सर, होला।
हो, दुई प्लस तिनमा थियो।
हजुर सर।
अब 2 नम्बरको लागि हेर्नुहोस् त, 1 2 3 4 5 6 7 8, आठवटा बुँदा लेख्नुभयो। अनि यो त 3 नम्बरको लागि हो नि त, 1 2 3 4 5 6 वटा बुँदा मात्रै।
हजुर।
कुरा बुझ्नुभयो नि? हो, यसमा पनि तपाईँले ध्यान दिनुपर्ने देखेँ है मैले, किनकि हामीले भोल्युम चाहिँ मेन्टेन गर्नुपर्छ, कति नम्बरको लागि सोधेको छ त्यही अनुसारले।
हजुर।
कुरा बुझ्नु। दोस्रो कुरा मैले के भने भन्दाखेरि यो त दुईटा दुईटा क्वेसन टुक्राएर सोधे हो नि।
हजुर सर।
एउटा क्वेसनको त शीर्षक तपाईँले दिनुभयो बैठक, दोस्रो क्वेसनको बैठकका उद्देश्यहरू भन्ने थियो, हो कि होइन?
हजुर सर।
यो बैठकका उद्देश्यहरू यस प्रकारका छन् भन्नुभन्दा पनि यहाँनिर जसरी यहाँ बैठकको शीर्षक दिनुभएको छ त्यसरी नै बैठकका उद्देश्यहरू भनेर शीर्षक दिने, अन्डरलाइन गर्ने, अनि यो यस प्रकार छन् भनिराख्नु पर्दैन क्या, फटाफट फटाफट यहाँ उद्देश्य लेख्ने हो।
हजुर। ए, प्रत्येक खण्डको त्यो शीर्षक दिनु पर्यो होइन सर?
शीर्षक दिनु पर्यो, शीर्षक दिनु पर्यो। कुरा बुझ्नुभयो? एउटा यो हेर्नु होला।
हजुर सर।
एउटा के भने मैले फर्मेट थोरै चेन्ज गर्नुहोस्। अर्को के भने मैले भन्दाखेरि यो चाहिँ अङ्कभार मेन्टेन गर्नुहोस् र शीर्षक दिनुहोस् है, दुईटा कुरा।
हजुर सर।
ल, यति भएपछि अब यो उद्देश्यहरू त यस्तै यस्तै कुराहरू लेख्ने हो, अलिकति राम्रा राम्रा के राम्रा र बलिया पोइन्टहरू सुरुमा राख्नु पर्यो क्या तपाईँले। लाइक जस्तो अब बैठक किन बस्छ, सङ्गठनको नीति योजना र कार्यक्रमको तर्जुमा गर्नका लागि बस्छ नि त होइन?
हजुर।
हो, त्यस्ता त्यस्ता बुँदाहरू सङ्गठनको नीति योजना र कार्यक्रम तर्जुमा गर्नु यसको मुख्य उद्देश्य हुन्छ।
हजुर हजुर।
सङ्गठनभित्रका समस्याहरूको बारेमा छलफल गरी चाहिँ समाधान खोज्नु पनि यसको दोस्रो उद्देश्य हुन्छ क्या। यस्ता मेन मेन तिन चारवटा बुलेट अगाडि, त्यसपछि त त्यो गफ दिने होइन, आलु बुँदा भन्छ नि, हो त्यस्ता बुँदाहरू पछाडि लेख्न सक्नुहुन्छ, त्यसमा मैले केही भनिनँ।
हजुर सर।
अब यो 2 नम्बर क्वेसनमा जाँदै गर्दा पनि यो फाइलिङका परम्परागत प्रणालीहरू भनेर लेख्नु भएको छ। यो पोके फाइलिङ भनेर अन्डरलाइन गरेर यहीँबाट सुरु गर्नुभयो कि अन्डरलाइन नगर्नु, अन्डरलाइन गरिसकेपछि टक्क त्यसको तल अलि भित्रबाट एउटै बुलेटमा टक्क लेख्नु राम्रो देखिन्छ है।
हजुर सर। हजुर सर।
यो पनि आग्रह गरेँ। अर्को मैले के हेर्दैछु भन्दा तपाईँको यो कार्यालय व्यवस्थापनमा परिपत्रको आवश्यकता र महत्त्व भन्ने क्वेसन थियो नि,
हजुर सर।
यसमा हेर्नुहोस् है, यसमा चाहिँ परिपत्रको परिचय त सोधेको छैन।
हजुर।
अनि यो जुन तपाईँले यसरी बुलेट छुट्याउनु भएको छ नि, यो बुलेट नछुट्याउनुहोस्।
हजुर।
कुरा बुझ्नुभयो? यो कि त परिपत्र भनेर छुट्टै परिभाषित गर्नुहोस्,
हजुर।
छुट्टै परिभाषित गर्नुभएको छैन, डाइरेक्ट कार्यालय व्यवस्थापन परिपत्रको आवश्यकता र महत्त्व भन्नुभएको छ। म त के भन्छु, छुट्टै परिभाषित गर्नु पर्दैन, किनकि हामीलाई आवश्यकता र महत्त्व सोधेको छ। छुट्टै परिभाषित गरिराख्नुभन्दा नि परिपत्रको चाहिँ के अरे कार्यालय व्यवस्थापनमा परिपत्रको आवश्यकता र महत्त्व भन्ने शीर्षक दिने। अनि चाहिँ तपाईँले के गर्ने, कुनै पनि कार्यालयको ले मातहतका निकाय तथा कार्यालय एकमुष्ट एउटै पत्र जारी गर्ने कार्य नै परिपत्र हो भन्नुभएको छ नि। यहाँसम्म ठिक छ है, यहाँसम्म ठिक छ।
हजुर सर।
त्यसपछि यसैमा जुन यो परिपत्रका कार्यालय व्यवस्थापनमा परिपत्रको यो परिपत्र काट्नु भएको रहेछ होइन, ठिक छ। कार्यालय व्यवस्थापनमा परिपत्रको आवश्यकता र महत्त्वहरू यस प्रकारका छन् भन्नुभएको छ नि।
हजुर।
यसलाई पनि यहीँबाट जोड्नु क्या, अनि राम्रो हुन्छ। प्याराग्राफ चेन्ज नगर्नु।
हजुर।
ठिक छ नि? कपी हेर्नु होला, यो जुन परिपत्र हो अनि कार्यालय सञ्चालन तथा व्यवस्थापनमा परिपत्रको भूमिका अर्थात् जे सोधेको छ आवश्यकता र महत्त्व देहाय बमोजिम छन् भनेर तपाईँले लेखेर अब यो कुरा त ठिकै छ।
हजुर।
यस्तै यस्तै कुराहरूमा विशेष ध्यान दिनुहोस्। फर्मेटिङमा अलिकति यो स्पेसिङमा पनि ध्यान दिनु होला। एकदमै नजिक नजिक लेख्नुभन्दा पनि अलिकति स्पेसिङ दिएर लेखेको राम्रो देखिन्छ। अरू कन्टेन्टका कुराहरूमा त त्यस्तो समस्या छैन, ठिकै लेख्नु भएको छ, राम्रै लेख्नु भएको छ, यसरी नै लेख्ने हो है।
हजुर सर। यो पोइन्टहरू हल्का वेटी नलागे जस्तो लाग्छ सर मेरो मैले लेखेको।
त्यही त मैले भने नि, त्यो पनि भने अलिकति हेर्ने, मैले लेखाएका कुराहरूमा पनि मैले मेन मेन पोइन्टहरू, वेटी पोइन्टहरू अगाडि राखिदिया हुन्छु क्या, बाँकी कुराहरू त्यो गफगाफ दिने कुराहरू पछाडि लेख्ने, तिन चारवटा वेटी पोइन्ट अगाडि राख्न सक्नुभयो भने राम्रो हुन्छ क्या।
हजुर।
कुरा बुझ्नुभयो?
हजुर।
ल, यसमा चाहिँ ध्यान दिनुहोस्। अरू तपाईँको कन्टेन्ट तपाईँसँग रहेछ होइन, मौलिकता पनि छ, त्यस्तो तपाईँले कहीँबाट कपी गरे जस्तो मलाई लागेन होइन।
हजुर। हजुर सर।
मौलिकता छ, त्यसैलाई चाहिँ अलिकति निखार गर्नुपर्ने अनि फर्मेटिङमा ध्यान दिनुपर्ने, अङ्क भारमा ध्यान दिनुपर्ने कुरामा ध्यान दिनु होला। बाँकी कुरा त ठिक छ, बिस्तारै हुँदै जाने कुरा हो।
हजुर सर।
इक्जाम चाहिँ निरन्तर रूपमा दिनु होला है।
हजुर सर, हजुर।
ल, अरू केही हामीलाई भन्नुपर्ने छ तपाईँले केही?
अरू त त्यस्तो केही छैन सर, राम्रै छ सबै। अब
अनि क्लासहरू त लिइरहनु भएको छ होइन रेगुलर?
क्लास अब कहिले लिन पाउँछु सर, कहिले पाउन्न, कहिले रेकर्ड भिडियो।
ए ठिक छ, रेगुलर लिन नपाए पनि रेकर्डेड भिडियो हेर्नुहोस् होइन।
हजुर।
तयारीलाई यसरी नै कन्टिन्युटी दिँदै गर्नुहोस्, राम्रो छ, अवश्य सफल भइन्छ। बेस्ट अफ लक भने है तपाईँलाई मैले।
हुन्छ sir, thank you sir.
हस्।
हुन्छ सर, हुन्छ।